गाइस स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज बिहान छ, जाडो छ गाइस, यसो लागेको छु है। मेरो बुढीले नयाँ बनाएको थियो, बुङ्गुले पहिलाको च्यातिदिएको कारणले फेरि नयाँ बनाएको छु। जाडो छ गाइस। हुन्छ गाइस, हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसँग हामीले के के गरेका छौँ। हुन्छ गाइस, हेर्दै गर्नु होला। गाइस मैले चाहिँ आगो बालिसकेको छु गाईको लागि। पन्जा लगाएको छ हात धेरै फोहोर भएर। चाहिँ चाडा यो चाहिँ बङ्गोले बिगारिदिएको, सुतिरहेको बङ्गो। मेरो भाइ चाहिँ आउँदै हुनुहुन्छ लुगा सुकाउनलाई।
हेर त घाम परेको सित चुहिएको।
दिन चाहिँ यस्तो है, पुसको महिनामा जाडो चाहिँ बारीको तरकारी मात्रै खान्छु, किनेर खान्न।
किनेर खाने, त्यही भएर 200-300 रुपियाँ सिद्धाउँछ हामी।
आलु त किन्नु पऱ्यो नि त, आलु त आफ्नो बारीको बेला भएको छैन मेरो बुढी, हाम्रो चाहिँ बेला भएको छैन आलु। लसुन धनियाँ त्यो चाहिँ सिमी भन्नुभएको थियो, पछाडिको आमाले दिनुभएको, यो घर बनाउँदै हुनुहुन्छ। आलु चाहिँ अब माघतिर हुन्छ भने। के भने सानो,
घाम पो लाग्छ कि लाग्दैन भने।
हिजो जस्तै 11 बजी त 12 बजीतिर लाग्छ होला नि।
त्यही त है, अहिले चाहिँ शीत चुहिँदैछ।
धनियाँ है गाइस, आफ्नै बारीको सोप टनक्क रहेछ मेरो बुढीले। को लागि बसालेको गाइस, गाईको चाहिँ उम्लेखा, गाईलाई दिनु लगाएको। मैले प्लास्टिक चिरिसकेको छु गाइस। कालो पराल खाएर बसेको हो, अब कुरो खाने है कालो, कुरो खानुपर्छ नि है। म त बिहान तर्सेर हेर्न आएको त उठेर बसिरहेको रहेछ, भ्यायो कि भनेर, भ्याएको छैन रहेछ। फाँचो चाहिँ निस्किसकेको छ, टाइट हुँदैछ। कालो मेरो बेबी आऊ, मेरो बेबी आऊ है, मेरो कालो। अहिले औषधि लगाइदिन्छु ल नाकमा है। ल अब कुरो खाने है कालो। ल बुङ्गुरहरू उठिसकेको छ है गाइस, फेरि सफा गर्नुपर्छ। यस्तो है गाइस, तिरपाल लगाएको छ मैले, प्लास्टिक लाहा, बच्चा चाहिँ चल्छ है गाइस, चलिरह। अब बेर्नी यही महिना हो, बुढीले चाहिँ 14 गते भने पुसको 24 गते हो, 10 महिना पुग्ने। यस्तै फोहोरीहरू छ है गाइस। हामीले चाहिँ मिहिनेत गरेका छौँ गाइस, भिडियो हालेका छौँ, मोनिटाइज पनि भएको छैन। कहिले के अनलिस्टेड भन्छ, कहिले के भन्छ। युट्युब चले पनि हामीलाई टेन्सन छैन गाइस, काम गर्ने हो, दुःख गर्ने हो, यो हातले मिहिनेत गर्ने हो। जाडो छ बेसमारी, टेन्सन छैन गाइस। युट्युब चले पनि नचले पनि, पैसा आए पनि नआए पनि हामी मिहिनेत गर्न चाहिँ छोड्ने छैन। हाम्रो मिहिनेत गर्ने भनेको बुङ्गुर गाई हेर्ने हो, गाई हेर्ने हो, बुङ्गुर हेर्ने हो। बुङ्गुरको लागि कुरो लिन अब जाने बेला हुन लाग्यो। दाइलाई फोन गर्नुपर्छ, बामदालाई, उहाँले आऊ भन्नुभयो भने आन्दाभुँडी लिन जानुपर्छ। हुन्छ गाइज, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ धेरै सानो युट्युबर छ, एकदम सानो, 2.8K छ, काटे काटे छ, केही छैन। हामी प्रभुमा विश्वास गर्ने, म चाहिँ एउटा क्रिस्चियन भएको कारणले गर्दा सबै कुरा प्रभु हातमा राख्छु। हितोपदेश 16:3, पहिलो थेसलोनिकी 5:17 वचनमा विश्वास गर्ने मान्छे। हुन्छ गाइज, हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हुन्छ, हेर्दै गर्नुहोला हामी के गरेका छौँ भनेर। मेरो बुढी चाहिँ सुतिरहनु भएछ, मैले काम गर्न दिन्न मेरो वाइफलाई, चिसो छ। हुन्छ गाइज, हेर्दै गर्नुहोला। म चाहिँ गाईको लागि कुरो खुवाउनु जानु लाग्यो।
भिडियो बनाएको
बनाउनु पऱ्यो नि, कामै भिडियो बनाउने, चले पनि नचले पनि, हामी त सानो युट्युबर हो है सानो।
नबनाउनु।
गाईको लागि औषधि हाल्न लाग्यो गाई अब मैले चाहिँ गाईको लागि औषधि हो। डेरीको पैसामा, दुधको पैसामा चाहिँ पछि दुध आएपछि चाहिँ कटाउँछ। मेरो चाहिँ 10,000 पनि बेसी भएछ गाई। अहिले एस्टिमेट 9,000 दिँदैन थियो, यो महिना भ्याउने भनेर दिएको छ। पख काली पख, म दिन्छु कालीलाई है। काली खानुपर्छ अब है, खाने है कालु, मेरो काली खान्छ अब। नाखा औषध पनि लगाइदिने हो अहिले एकछिनमा है। ल पख है अब कुरो खाने दिनु लागेको तातो तातो चलाउँदैछ। चाहिँ गाईलाई दिइसकेको है गाई छ। यो चाहिँ ढुटो खाने, म ढुटो लिन जान्छु। चाहिँ बङ्गुरलाई उम्रिसकेको, म बङ्गुरलाई दिनु जान्छु। त्यो गर्नु गाई दिनु लाग्यो है गाई मैले। पहिला पानी हाल्छु गाइस, त्यसपछि म ल गाइस म दिनु लाग्छु। तातो फेरि पानी हाल्नुपर्ने गरम गर्नु पऱ्यो गाइस, भएर फेरि पानी हाल्नु गाइस। ल खाऊ अब खाऊ, अब छैन तातो, ल खाऊ खाऊ अब खाऊ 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 है। लु कराउँदै खाइ गएपछि तेरो पालो आउँछ, अब पालो आउँछ है। गाह्रो हुँदो रहेछ यो पानीले मोबाइल यस्तो भएर गर्नु चाहिँ तातो भएर ठुलो हाल्न गाइस। म हाल्न लाग्यो, एउटा हातले सक्दैन गाइस, त्यस कारणले हालिदिन्छु, हेर्दै गर्नु होला। बुढीलाई गाह्रो भएर यहाँ शिव भाइको हस्पिटल मेडिकलमा ल्याएका छौँ।
है, दुवै खाना हुन्छ, दुई बेर खाने, बिहान बेलुकी, बेलुका बेलुका बढी दुख्यो तिनपल्ट खानै मिल्छ है।
त्यो भाइकोमा चाहिँ मेडिकलमा ल्याएका छौँ।
हजुर। कति?
भाइ कति भयो?
700 रुपियाँ भयो।
त्यो मुटुमा पित्तथलीमा ढुङ्गा भएको कारणले सुन पित्तथलीमा ढुङ्गा भएको कारणले गाह्रो भएको कारणले हामीले आएका छौँ।
म गएर बस्छु ल।
प्रार्थना गरिदिनु होला।
मेरो ठिक हुन्छ, आराम सुत्नु है। हस् ल।
बिहान आएछ
हजुर।
चाहिँ सुई लगाइदिनु भएछ।
पानी हाल्यो र सलाइन पानी हाल्यो,
हजुर। हजुर।
हजुर सलान पानी होइन,
सलाइन पानी हाल्यो।
है।
पेट देखेको सुई लगाइदिएको। भाइले खोलिदिनु भयो। अहिले सुई लगाएको छ, हामीले सुई लगाइदिनु भएछ। त्यहाँ राख, हामी जान्छौँ। हजुरले प्रार्थना सम्झिनु होला।